नेपालको पहिलो फुड रियालिटी सो सेफ नेपालको फाइनलिस्ट बन्न सफल 13 थुम्की इङ्वा सुब्बा हामीसँग हुनुहुन्छ। एउटा होम कुक हुँदै यति ठुलो राष्ट्रिय स्तरको प्रतियोगितामा फाइनलिस्ट बन्न सफल एक व्यक्तित्व हुनुहुन्छ उहाँ। यहाँ चाहिँ नेपालको पहिलो फुड रियालिटी सो सेफ नेपालको फाइनलिस्ट बन्दै गर्दा यहाँलाई कस्तो लागेको थियो?
धन्यवाद। पहिला त है तपाईँहरूले मलाई अवसर दिनुभयो है आफ्नो कुराहरू राख्नको लागि। अब फाइनलिस्टसम्म पुग्छ भन्ने त मलाई पनि थिएन होइन। मभन्दा धेरै चाहिँ राम्रो राम्रो साथीहरू हुनुहुन्थ्यो होइन, कम्पिटिटरहरू हुनुहुन्थ्यो, प्रतियोगी हुनुहुन्थ्यो त्यहाँ। अब त्यहाँसम्म पुग्दाखेरि चाहिँ अब मैले चाहिँ सुरुवातदेखि नै चाहिँ आफ्नै खानालाई चाहिँ होइन, आफ्नै समुदायको सामुदायिक खानालाई नै चाहिँ प्रमोट गर्दै गर्दै त्यहाँसम्म पुगेको हो होइन। अब म विनर हुनुपर्छ भन्ने गरेको होइन, मैले चाहिँ खाना प्रेजेन्ट गर्नुपर्छ भन्ने मेरो मेन उद्देश्य चाहिँ त्यो थियो है। सुरुवातदेखि नै उद्देश्य त्यही हो। इभन मैले गर्न सकिनँ भने पनि मेरो खाना चाहिँ अरू कसैले कोही मार्फत चाहिँ प्रेजेन्ट होस् भन्ने थियो। त्यो अनुसार मैले सुरुवातदेखि अन्तिमसम्म नै चाहिँ मैले आफ्नै खानालाई प्रायोरिटी दिएँ। त्यही अनुसारले त्यही प्रस्तुति पनि त्यही अनुसारले गरेर गरेँ। म जहाँसम्म पुगेँ म त्यहीँसम्म खुसी छु एकदम।
भनेपछि यहाँ क्लियर रूपमा आफ्नो खाना परिकारको त्यहाँ चाहिँ प्रचार प्रसार प्रवर्धन गर्ने कुरामै केन्द्रित हुनुहुन्थ्यो।
एकदम त्यो
त्यो ढङ्गले यहाँको त्यहाँ प्रस्तुति पनि भयो।
हजुर।
अब खास गरी यहाँले चाहिँ किराँती परिकारभित्रको पनि लिम्बू जातिको खाना र परिकारलाई प्रस्तुत गरेर त्यहाँ आफ्नो सिप कला प्रदर्शन गरेर फाइनलिस्ट बन्नुभयो। यसरी फाइनलिस्ट बन्दै गर्दा लिम्बू खाना परिकारप्रति यहाँहरूको सोच त्यो बेला प्रवर्धनको निम्ति चाहिँ कस्तो बनेको थियो, कस्तो आएको थियो?
आफ्नो कल्चरल फुड नै बढी त त्यहाँनिर प्रस्तुत गरेको छु। त्यसमा कस्तो हो भने मैले चाहिँ सबैको कतिजनाले फ्युजन गर्नुभयो, फ्युजन गर्न नि मिल्ने गरेकै थियो होइन। अब जस्तै हामीले घरमा खाएको खाना नै चाहिँ रेस्टुरेन्टमा प्रायः सबैले कसैले खान सक्नुहुन्न। म्याक्सिमम् कुरा मान्छेहरूले चाहिँ त्यो गाह्रो हुन्छ क्या, त्यो खान सकिँदैन होइन, सकिँदैन। किनभने हामी सिजनमा निश्चित टाइममा निश्चित खानेकुराहरू मात्रै खान्छौँ। त्यो भएको हिसाबले गर्दाखेरि हामीले खाने खाना र रेस्टुरेन्टमा प्रेजेन्ट गर्ने खानामा डिफ्रेन्ट हुन्छ होइन। अनि त्यो भएको कारणले गर्दा फरक त थियो। तर मैले चाहिँ के थियो भने मेरो चाहिँ अठोट पहिलोपल्ट सम्भवतः नेपालमा चाहिँ पहिलोपल्ट रियालिटी सो भइरहेछ। त्यसमार्फत चाहिँ नेपाल लगायत देश विदेश सम्पूर्णले हेर्न पाउनुहुने थियो होइन। त्यो भएको कारणले कस्तो भने पहिलो खानाको स्ट्रक्चर कस्तो छ, खाना कस्तो छ भन्ने नै कसैलाई थाहा नभइकन त्यसको फ्युजन गऱ्यो भने त त्यसलाई झन् बिग्रेला भन्ने हिसाबले मैले चाहिँ कुनै खानालाई पनि मैले जतिवटा खाना बनाएँ त्यतिवटा खानालाई हुबहु बनाएको जस्तो छ त्यस्तै, टेस्ट आएन भने पनि केही छैन, मैले रिस्क लिएर नै होइन, टेस्ट आएन आउट भन्नुभयो भने पनि I'm fine होइन, म रेडी, I'm ready, त्यसको लागि रेडी थिएँ म। किनभने मैले चाहिँ सुरुमै बिगारेर अथवा बिगार्न त नभनौँ, केही फरक तरिकाले देखाएँ प्रेजेन्ट गरेर भने चाहिँ त्यो सबैले त्यही नै गर्ने हुन्छ कि। अब जुन मैले चाहिँ प्रस्तुत गरेँ त्यो खाना, अब त्यसलाई चाहिँ मैले नै डिफिकल्ट तरिकाले बनाउन सक्छु अथवा अरू कसैले नै त्यसैलाई चाहिँ डिफिकल्ट तरिकाले प्रेजेन्ट गर्न सक्नुहुन्छ, त्यो हिसाबले गर्न सकिन्छ भन्ने हिसाबले मैले चाहिँ बिगारिनँ।
के हो लिम्बू खाना परिकार, के के हुन्छन् त्यस्ता लिम्बू खाना परिकारहरू चाहिँ?
प्रकृतिसँग अलिकति नजिक छौँ, प्रकृति प्रेमी प्रकृति पूजक पनि भन्छौँ होइन हामी। अनि खाना सबै डिफिकल्ट छ, यति डिफिकल्ट खानाहरू छ जो चाहिँ सहज रूपमा जहीँ तहीँ चाहिँ उपलब्ध हुँदैन र हामीले आफैले पनि उपलब्ध गराउनुलाई गाह्रो पर्छ। कति सिजनल कुराहरू हुन्छ, कति चाहिँ फर्मेन्टेडहरू धेरै चाहिँ हामी त्यसलाई के गुम्साएर कुहाएर भनौँ न होइन, त्यो तरिकाले खान्छौँ। धेरै खाना छन् त्यस्तो महत्त्वपूर्ण तरिकाले खाने भन्ने खानाहरू हुन्छ, रेगुलर खाने खाना र कहिलेकाहीँ चाडबाडमा चाहिँ अह यो चाहिँ स्पेसल हो भन्ने तरिकाले खानेहरूमा चाहिँ याङबेन भन्छौँ हामी, त्यो चाहिँ रुखमा फल्छ, अलिकति बुढो रुखमा भनौँ न, त्यस्तो रुखमा हुन्छ। त्यसमा पनि थुप्रै आइटमको हुन्छ। याङबेन पनि एउटा खालको मात्रै हुँदैन होइन, त्यो धेरै खालको हुन्छ। विशेष त अलिकति उत्तिसको अलिकति हाइट, धेरै हाइटमा पनि फल्दैन होइन, अलिकति हाइटमा भएको चाहिँ उत्तिसको रुखमा भएको अलिकति कालो टाइपको हुन्छ, त्यसलाई चाहिँ हामी मिठो भन्छौँ होइन, त्यो टेस्ट गर्दै थाहा हुन्छ। अनि अलिकति सेतो हुन्छ, फरक हुन्छ, टिकटिके हुन्छ। एउटा चाहिँ हामी यसो तन्काउँदा रबर जस्तै हुन्छ, त्यसलाई लाबरे पनि भन्छौँ, त्यो पनि खान मिल्छ तर टेस्ट फरक हुन्छ होइन, धेरै खालखालकै हुन्छ, त्यसलाई हामी विशेष मान्छौँ। याङबेन भनेपछि हामीले चाहिँ स्पेसल फिल गराउने। अनि अर्को हाम्रो तङ्बाको जाँड हुन्छ, जाँड सबैले खान्छौँ, फेरि सबै जनजातिले म्याक्सिममले नेपालमा हुने सबैले खाइन्छ। तर हामीले चाहिँ त्यो छानेर भन्दा पनि त्यो तङ्बा भनेपछि चाहिँ स्पेसल फिल गराउने हुन्छ कि। हाम्रो चाहिँ सुरुवातमा चाहिँ कोही पाहुना गेस्ट हाम्रो घरमा आइहाल्यो, कोही जो यिनी जो भए पनि पाहुना आउनुभयो भने हामीले चाहिँ सोधपुछ गर्ने कुरै छैन क्या, के खानुहुन्छ भन्ने छ नि हाम्रो होइन, के लिनुहुन्छ चिया कफी यस्तो, त्यो नगरिकन पहिला तङ्बा टक्राउने। अनि तङ्बा भइसकेपछि उहाँले चाहिँ अब तङ्बालाई क्यान्सल गरेर होइन म त तङ्बा खाँदिनँ, म लिँदिनँ, म यो चिज खान्छु भने पछाडि मात्र अनि त्यो तङ्बा फिर्ता आएर अनि त्यस पछाडि अरू कुरा दिने, त्यो स्पेसल छ। अनि किनेमा छ, अब किनेमा सबैको छुट्टा छुट्टै छ, कसैले कसरी बनाउने कसैले कसरी बनाउने भन्ने छ। अनि उत्पादनको हिसाबले पनि छ, कतै सेतो भटमास फल्छ मसिनोवाला त्यसको बनाउँछ, कसैले खैरोको बनाउँछ, कसैले कालोको बनाउँछ, कतितिर त सिमीको पनि बनाउँछ होइन। हामीलाई बच्चा बच्चा बेलामा त कहिलेकाहीँ हाम्रो बोजूहरूले पिनाको पनि बनाएर खुवाउनुहुन्थ्यो। पिनाको किनेमा धेरैले खानुभएको छैन होला, तर त्यो पनि एकदम मिठो हुन्छ होइन, हामीले चाहिँ खाएको छौँ होइन, मिठो लाग्छ। अनि अर्को कस्तो भने अब जस्तै कसै अब सबै जनजातिमा छ यो, मतलब लिम्बूले मात्रै खान्छ किनेमा भन्ने गरेको चाहिँ छैन, गुरुङले पनि खानुहुन्छ, तामाङले पनि खानुहुन्छ, राईले पनि खानुहुन्छ, जस जनजाति सबैले खाइन्छ होइन। तर फरक बनाउने तरिका फरक छ। कसैले भुटेर अनि त्यसलाई पिसेर अनि बोइल गरेर बनाउने, अनि कसैले भिजाएर अनि बोइल गरेर बनाउने, कसैले डाइरेक्ट नभिजाइकन अनि बोइल गर्ने अनि त्यस पछाडि बनाउने। अनि कतिले चाहिँ के गर्छ भने खरानी राख्ने गर्छ क्या, त्यो औषधि जस्तो भनेर मर्चा जस्तो भनौँ न, खरानी राख्यो भने मिठो उठ्छ भन्छ क्या। अनि हाम्रोतिर चाहिँ के गर्थ्यो भने हाम्रो फ्यामिलीमा चाहिँ मेरो बोजूले चाहिँ खरानी नराख्ने, खरानीले चाहिँ रुगा लाग्छ, ज्वरो आउँछ, त्यो खायो भने अनि खरानी नराखिकन बनाउने भन्नुहुन्थ्यो कि। आफ्नो आफ्नो सिस्टम फरक फरक छ बनाउने तरिका होइन, कसैले चाहिँ एकदम धेरै म्यास गरेर डल्ला हुने गरी बनाउनुहुन्छ, कसैले सुक्खा हुने गरी, सबैको फरक फरक छ। त्यो किनेमा पनि स्पेसलमा पर्छ है। अब बङ्गुरको मासु सुँगुरको मासु भनौँ न होइन, त्यो त धेरै स्पेसलमा पर्ने भइहाल्यो होइन। अनि त्यसपछि हामी एउटा सुँगुरको आन्द्रामा बनाउँछौँ, त्यसलाई सार्गेम्बा भन्छ होइन, सार्गेङमा भन्छ होइन। त्यो सार्गेङमा भनेपछि चाहिँ त्यो भित्र चाहिँ मासु भरेको भन्ने हिसाबले चाहिँ बनाउँछौँ। त्यसमा चाहिँ त्यही सुँगुरकै मासु, मासु भन्नाले उयोवाला रेड मिटवाला होइन, त्यसलाई अलिकति बोसो टाइपको मासु, अनि त्यस पछाडि ब्लड, अनि थोरै बाइन्डिङको लागि चामल भुटेर राख्छौँ। अनि त्यस पछाडि याङबेन, त्यसमा पनि याङबेन राखेर अनि त्यसलाई भरेर अनि स्टिम गरेर त्यो चाहिँ जसरी खाए पनि हुन्छ त्यसलाई होइन। त्यतिकै कसैले स्टिममै मात्रै गरेर पनि खानुहुन्छ, कसैले सेकेर खाने, कसैले अचारमा खाने, कसैले प्लेन खाने, आफ्नो आफ्नो तरिकाले हुन्छ। त्यो एउटा स्पेसल हुन्छ।
लिम्बू खाना परिकार यसको प्रवर्धन चाहिँ कसरी हुन सक्छ होला जस्तो लागेको छ?
अब हाम्रोमा चाहिँ अहिले यो खानाहरू सबै डिफिकल्ट छ होइन, त्यति सहज रूपमा सजिलै मार्केटमा सबै कुरा पाइँदैन। त्यसले चाहिँ अलिकति फरक ल्याउँछ होइन, त्यही समस्याहरू ल्याउन सक्छ, अथवा समस्या नभनौँ एउटा फरक होइन, चुनौतीहरू ल्याउँछ, आउँछ, छ नै पनि है। अनि कस्तो भने हामीले चाहिँ मार्केटमा कोसिस नगरेको होइन, धेरैले गर्नु पनि भएको छ, पाउँदै नपाउने पनि होइन, तर निश्चित एउटा चिज पाउँछ, त्यस पछाडि अर्को नपाउने हुन्छ कि त्यो, किनभने त्यो हामीले सिजनल रूपमा सम्भव नभएको कारणले पनि हो धेरै कुरा। अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब लिम्बू खाना अथवा राई खाना यदि हाम्रो टिपिकल सामुदायिक कल्चरको फुडहरू जति पनि छ त्यो चाहिँ त्यही समुदायको मान्छेले पहिला चाहिँ उहाँहरूले नै प्रमोट गरिदिनु भयो भने मात्रै यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ मलाई लाग्छ है। किनभने हाम्रो खानाहरू लडतर अन्य समुदायको मान्छेले चाहिँ खान सजिलै खान एक्सेप्ट गर्न सक्दैन। धेरै कुराहरू चाहिँ फर्मेन्टेड गरेको खानाहरू हुन्छ, त्यसमा स्मेल डिफ्रेन्ट आउँछ होइन, अनि कहिल्यै नदेखेको नदेखेको चिजहरू हुन्छ, नामै भन्न नजाने कुराहरू हुन्छ होइन, त्यो भएको कारणले पनि डिफ्रेन्ट हुन्छ। अनि अर्को कुरा हामी के गर्छौँ भने हामीले बनाएको घरमा बनाएको खाना हुन्छ नि, त्यो घरमा बनाएको खानाको टेस्ट र चाहिँ त्यही कुरा चाहिँ हामी चाहिँ रेस्टुरेन्टमा खोज्छौँ क्या, त्यो अलिकति सम्भावना कम हुने रहेछ। अब यो त मेरो पनि धेरै अनुभव छैन रेस्टुरेन्टको होइन, बिस्तारै म अनुभव गर्दै जाँदैछु। त्यो हिसाबले कस्तो भने हामीले चाहिँ घरमा चाहिँ सबै कुरा चाहिँ सिजनको हिसाबमा तुरुन्तै जुटाउने अनि तुरुन्तै बनाउने अनि खाने, अनि अब एउटा मास भेला हुने होइन, त्यसरी त्यो एउटा कुनै न कुनै ओकेजनको हिसाबमा खाने खानाहरू म्याक्सिमम् छ। अनि त्यो खानाहरूलाई चाहिँ कस्तो रेगुलर खानाहरू पनि सिजनकै हिसाबमा खाइन्छ, अनि त्यो बेला एकदम मिठो पनि हुन्छ त्यसको त्यो सिजनै भएको हिसाबले पनि। अनि त्यो हाम्रो मुखमा हाम्रो प्यालेटमा त त्यो झुन्डिरहेको हुन्छ नि त, अनि त्यही खोज्छौँ क्या। अब रेस्टुरेन्टमा अघिल्लो वर्षको ड्राई चिजलाई अहिले चाहिँ फेरि त्यसलाई चाहिँ होइन नर्मलमा बनाएर अनि त्यस पछाडि चाहिँ प्लेटमा प्रेजेन्ट गर्नु पर्दाखेरि त्यो टेस्ट पाइँदैन। त्यो कन्सेप्ट चाहिँ सबैजनाले अब त्यो बुझ्नुपर्ने हुन्छ कि अन्य खाना अन्य कल्चरको खाना जस्तो चाहिँ अब यो हाम्रोमा चाहिँ नहुने रहेछ कि। हामीले पनि कोसिस एकदम धेरै म्याक्सिमम् गर्ने कोसिस गरिरहेको छौँ होइन। मार्केटमा जति पनि हुनुहुन्छ त्यो सबैजनाले यो बुझ्न जरुरी छ मलाई लाग्छ है, किनभने त्यही टिपिकल खाना पाइँदैन। अनि हाम्रो खानालाई चाहे लिम्बू होस्, राई होस्, अन्य जनजातिको खाना होस्, समुदायको खानाको कसैले चाहिँ रेस्टुरेन्टमा प्रेजेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ त्यो खानालाई चाहिँ प्रमोट गर्नलाई अथवा त्यसलाई अलिकति बढाउनलाई मार्केटमा लानको लागि चाहिँ पहिला आफ्नै समुदायकोले चाहिँ टेस्ट गरिदिनु पर्यो होइन, अनि त्यसलाई चाहिँ मार्केटिङ गरिदिनु पर्यो आफ्नै समुदायले।
लिम्बू परिकारहरू विस्तार गरौँ भन्नलाई चाहिँ चुनौती नै रहेछ।
चुनौती छ, तर सकिँदैन भन्ने पनि छैन नि त होइन, गर्दै सकिँदैन भन्ने पछाडि हट्ने पनि छैन, तर एक्सेप्ट गर्नु पर्यो कि
हजुर, लिम्बू खानाहरू स्पेसल छ, विशेष छ, बनाउन पनि स्वादको हिसाबले पनि सबै हिसाबले पनि त्यो विशेष छ।
स्वाद पनि। हजुर,
अब तपाईँको भूमिका चाहिँ यसैलाई नै प्रवर्धन गर्ने, विस्तार गर्नेमै हुने भयो होइन?
म चाहिँ मैले ठ्याक्कै भन्नुपर्दाखेरि पहिलो प्राथमिकता आफ्नो सामुदायिक फुड नै हो होइन। मैले किनभने त्यसको लागि चाहिँ म चाहिँ बच्चैदेखि मैले त्यो खाएर आएको हो, मैले जवाफ दिन सक्ने गरेको हुन्छु होइन। यो ल मैले खाँदा यस्तो थियो, मैले यो डिफ्रेन्ट भयो भनेर गर्न सक्ने गरेको हुन्छु, त्यो एउटा कुरा छ। अनि अर्को कुरा मलाई ओभरअल नेपालमा जति पनि जाति जनजाति हाम्रो विभिन्न समुदायबाट खानाहरू हुन्छ, सिजनल फुडहरू र उत्पादन हुने चाहिँ अन्न बालीहरू छ, त्योबाट बनिने खानाहरूलाई चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ प्रेजेन्ट गर्ने मेरो रहर छ, उद्देश्य छ भनौँ न। अनि अर्को कस्तो भने हाम्रोमा चाहिँ उत्पादनको हिसाबमा कुन कुरा चाहिँ बढी उत्पादन हुन्छ अनि त्यसलाई चाहिँ कसरी खपत गर्ने अनि कसरी कन्भर्ट गरेर अब खानामा त्यसलाई कन्भर्ट गर्नु पऱ्यो नि त होइन। अनि त्यसले चाहिँ अब कम मूल्य परोस् कि, जुन उत्पादन बढी होस्, कम मूल्यमा उत्पादन हुन्छ, उत्पादन बढी होस्, अनि त्यसलाई खानामा कन्भर्ट गर्दा पनि मूल्य त कमै हुन्छ नि त। त्यो चाहिँ मैले सोचिरहेको छु होइन। मेरो पहिलादेखि नैको त्यो सोच मेरो एउटा हो होइन। जहाँको जे उत्पादन छ त्यो उत्पादनलाई उत्पादन गर्ने व्यक्ति हुनुहुन्छ, जो कृषक हुनुहुन्छ, उहाँलाई पनि टेवा पुग्ने गरेको होइन। अनि रेस्टुरेन्टहरूले चाहिँ त्यो लेभलको पनि सोच्नुपर्छ होला जस्तो लाग्छ क्या मलाई। हामीले त्यसो गऱ्यौँ भने चाहिँ सबैलाई समेट्न सकिन्छ होइन, ओभरअल नेपालको सबै कुरालाई समेट्न सकिन्छ। जस्तै मैले चाहिँ सेटमा पनि कुरा गरेको थिएँ होइन, यता हाम्रो प्रतियोगिताको सेटमा पनि, अनि अरूलाई पनि म प्रायः धेरैजनालाई चाहिँ यो सेयर गर्छु। जस्तै भेजिटेबलको तरकारीहरूको उत्पादनको हिसाबले हेर्ने हो भने चाहिँ मलाई तिनवटा चाहिँ मलाई लागेको है, जस्तै इस्कुस, फर्सी र पिँडालु, यो तिनवटा चाहिँ तिनैवटा हाम्रो हिमाल, तराई र पहाड तिनटै क्षेत्रमा थोर धेर थोर धेर थोर तलमाथि तलमाथि गरेर उत्पादन हुन्छ। जस्तै इस्कुस नहोला तराईमा, तर पहाडमै फलेकोले म्याक्सिमम् पुग्ने गरी हुन्छ। पूर्व पश्चिममा यति फल्छ। अब हाम्रोतिर त तपाईँहरूलाई पनि थाहा छँदैछ होला, हामीले नखाएर सबै त्यो एउटा चारोमा जान्छ होइन, दानामा जान्छ नि त होइन, दानामा युज गर्छौँ, तर त्यसलाई एउटा कुनै उयो दिन सकिन्छ। अनि अर्को छ पिँडालु। पिँडालु चाहिँ फेरि हाम्रो नेपालको सबै क्षेत्रमा फल्छ। फर्सी र पिँडालु चाहिँ सबै क्षेत्रमा थोर फर्ला, क्वान्टिटीको हिसाबले अलिकति कम होला, तर सबै हिमालको त्योमा पनि फल्छ, जहाँ मकै मात्रै फल्ने ठाउँमा पनि फल्छ, तराईको त्यस्तो पानी जम्ने ठाउँमा पनि फल्छ, अनि पहाडमा त फल्ने नै भइहाल्यो। खुवाइ फरक फरक तरिकाले छ। अनि त्यसलाई एउटा चाहिँ राम्रो फुडमा कन्भर्ट गर्न पाएँ भन्ने हो।
होइन। अनि फर्सी त झन् यति धेरै उ छ होइन, फर्सी जहीँ पनि फल्छ, त्यसलाई जे पनि धेरै त गरिरहनु भएको छ कति कुरा, तर नगरेको कुरा भनेको इस्कुसलाई छ के, इस्कुसलाई गरेको छैन केही पनि, इस्कुसको धेरै छ गर्न सकिने।
तपाईँका यी भिजनहरू अब धेरै बाँडिनुपर्छ, धेरै कृषकले सुन्नुहोस्, सबै क्षेत्रका मानिसहरूले सुन्नुहोस्, त्यसले उहाँहरूलाई वास्तवमा यसको चाहिँ अझै प्रवर्धनमा टेवा पुर्याउनेछ। र अन्तमा फाइनलिस्ट बन्न पार गरिएका चरणहरूलाई आज कसरी सम्झनुहुन्छ?
धन्यवाद है। कम्पिटिसनमा प्रतियोगितामा सम्झिन लायकका धेरै कुराहरू छन्, तीमध्ये पनि मैले सिकेको कुरा भनौँ न, सिकाएको कुरा चाहिँ कस्तो भने जुन बेला म डेन्जर जोनमा पर्छु, एलिमिनेसन राउन्डमा पर्छु, त्यो बेलाको टास्क यति डिफिकल्ट हुन्छ, त्यो टास्क चाहिँ पार गरेर अर्कोमा जान पाउँदा चाहिँ एकदम धेरै खुसी क्या। अनि त्यो टास्कमा चाहिँ यति धेरै कुरा सिकियो, धेरै कुरा, धेरैवटा त्यो कम्पिटिसन पार गर्दै जाँदाखेरि एउटा कम्पिटिसनमा त झन् एउटा केही चिज थिएन, ड्राई चिज मात्रै थियो, प्रोपर ड्राई, इभन चिनी पनि थिएन होइन, नुन खुर्सानी थियो, भएभरको ड्राई थियो। त्यहीँबाट पनि खाना निस्किँदो रहेछ त हामीलाई। त्यो पनि हामीलाई अगाडि महिनौदेखि सोच न तिमीहरू यो कुरालाई भने पनि होइन, तुरुन्तै काहीँ केही छैन, थाहा पनि छैन, अत्तोपत्तो छैन, ल योबाट यो यति सामान एरिया छुट्याइदिएको छ, यतिभित्रबाट यति बनाऊ, खाना बनाऊ, जसरी बनाउँछौ बनाऊ भनेर छोडिदिएको। त्यति टाइमभित्र त्यस्तो एउटा लेभलको सोचाइले खाना निकालेर प्रेजेन्ट गर्न सकिन्छ भनेपछि त हामी गर्न सकिने रहेछ होइन। त्यो अनुभव चाहिँ मलाई एकदम आफूले आफूलाई के मलाई एकदम खुसी लाग्छ। अनि अब फाइनलसम्म पुगिँदैन पुगिँदैन भन्दै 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 होइन, पुग्दिनँ होला डर लाग्दै लाग्दै लाग्दै, किनभने टप 10मा पुग्दा दुईजना थियौँ होम कुक, बाँकीहरू सबै बिएचएम। अब सुरुमा भेट्दाखेरि सब बिएचएम देखेर त्यसै पनि डर लागेको थियो होइन। हाम्रो त टेक्निकल कुरा त आउँदैन नि त, म अझ पनि सिकाइको क्रममै छु टेक्निकल कुराहरूमा, त्यो मेरो विकनेस छ, मैले सुधार गर्नुपर्छ, मैले सिकी पनि रहेको छु, धेरै कुरा त सिकेँ पनि होइन, त्यहीँबाट पनि धेरै कुरा सिकेँ, अझ पनि सिक्छु। टेक्निकल कुरा विकनेस छ हाम्रो होइन, तर यदि कुरा चाहिँ हो कम्पिटिसन गर्न सकिँदैन भन्ने चाहिँ होइन होइन। अरू दिदीबहिनीहरू अझ अर्को पनि सो आउँछ, पछि भविष्यमा गएर आउँछ, त्यो बेलाको लागि तयार हुनुभयो हुन्छ, हामी सक्छौँ, एकदम सक्छौँ, त्यो नसक्ने भन्ने चाहिँ कहीँ हुँदैन। जतिसुकै जस्तो लेभलमा पढेको लेखेको टेक्निकल कुरा जानेको आए पनि कम्पिटिसन गर्न सक्छौँ, बिट गर्न सक्छौँ भन्ने कुरा चाहिँ कति कतिखेर चाहिँ थाहा हुन्थ्यो भने मैले सँगै गरेको बेलामा एउटै टाइम, अब टाइम त अर्को छैन, एउटै खाना, ल खाना डिफिकल्ट बनाए पनि आफ्नै ठाउँमा छ, एउटै खानाको टास्क दिएको हुन्छ नि कहिलेकाहीँ त, त्यो एउटै खाना बनाउँदाखेरि पनि जतिजना चाहिँ अरू हुनुहुन्थ्यो कम्पिटिटरहरू जो चाहिँ अब त्यही विधामा चाहिँ अध्ययन गर्नुभएको, उहाँहरूको भन्दा 10 मिनट 5 मिनट 10 मिनट मैले अहिलेसम्म उहाँहरूभन्दा ढिलो सकेको रेकर्डै भएन कि। हरेकचोटिमा चाहिँ 2 मिनट 2 मिनट 1 मिनटले भए पनि अगाडि र डिफ्रेन्ट चाहिँ भयो कि। त्यो हिसाबले हामी सक्छौँ, किनभने हामीलाई त्यो मान्छे यसो सोच्दाखेरि त होम कुक भने जस्तो हुन्छ नि त, तर हामीलाई के हुन्छ भने पाहुना आउँदैछ भनेर ढोकामा आइपुगेर म आइपुगेँ भनेर भनिदिन्छ, त्यतिखेर त क्विक डिसिजन गर्नु पऱ्यो, तिनीहरूले काम गर्यो होला जस्तो लाग्छ कि। अनि त्यस पछाडि अब क्विक डिसिजन अनि जे छ त्यसलाई म्यानेज गर्नु पऱ्यो, अब तिमी बस्दै गर म खोजेर आउँ भन्न त मिलेन, अनि अब जे छ त्यसलाई त म्यानेज गरेर ठ्याक्क पाहुनालाई पनि हामीलाई त भन्छौँ नि हामी लाज नहुने गरी होइन, पाहुनालाई पनि मिठो लाग्ने गरी अब आफ्नो लाज पनि ढाक्ने गरेको बनाउनु पऱ्यो त्यो कुराले। अनि त्यस पछाडि हामीलाई कस्तो भने परिवारलाई टाइम दिनुपर्ने हुन्छ होइन, बच्चालाई टाइममा पठाऊ, आफू टाइममा गर। अनि अब जस्तै वर्किङ वुमेन हो भने त आफ्नो अफिस जानु पऱ्यो, अनि सरसफाइ गर्नु पऱ्यो, वल्लो घर पल्लो घर काहीँ अर्म पर्म जानु पऱ्यो, त्यो विविध कुराहरू हुन्छ। त्यो सबै कुरालाई म्यानेज गर्दै गर्दै काम गर्ने बानी भएकोले गर्दा अलिकति छिटो पनि हुँदो रहेछ कि। अन्त मलाई एकदम खुसी छु होइन। र अरू दिदीबहिनीहरू यदि चाहिँ भविष्यमा कम्पिटिसनमा आउन चाहनुहुन्छ भने पनि तपाईँहरूसँग कोही आइएचएम बिएचएम गर्ने कोही हुनुहुन्छ भने पनि कम्पिटिसन गर्न सकिन्छ। विनरै हुनुपर्छ भन्ने थिएन क्या, विनरको लागि म तयारै थिइनँ होइन। मलाई चाहिँ के डर थियो भने वास्तवमा भन्नुपर्दा झुक्केर मलाई विनर बनाइदियो भने म फसेँ भन्ने थियो कि। तर मलाई विनर हुन थिएन, मलाई खाना मात्रै प्रेजेन्ट गर्नु थियो। र अर्को कुरा के थियो, मलाई के बेला म विनर भइसकेको थिएँ भने मैले जब सेफ कोड पाएँ सेफ कोट पाइसकेपछि म यसै पनि विनर भइसकेको थिएँ, किनभने म त नर्मल एउटा घरमा खाना बनाउने मान्छे, होम कुक होइन।
अवश्य।
मैले सेफ भनेर बाहिर निस्किन सक्ने मेरो थिएन, म सक्दिनँ थिएन कि म इभन मैले त्यो सेफ कोट नपाउनु हो भने म सेफ हो भन्न सक्दिनँ थिएँ, किनभने त्यो मलाई हिम्मतै आउँदैन थियो कि। अनि त्यतिखेर म विनर फिल गरिसकेको थिएँ, त्यही भएर मलाई गुनासो चाहिँ छैन।
हस्, उपाधिको नजिक, विनरको एकदमै नजिक पुग्न सफल हुनुभयो। तपाईँको वास्तवमा आफ्नो विशेषता, आफ्नो जुन लगाव जो थियो त्यसको लागि एउटा तपाईँ चाहिँ एउटा उदाहरण र नमुना पनि बन्नुभयो कि किताबै पढेर मात्रै, क्याम्पस धाएर मात्रै, स्कुल धाएर मात्रै पनि यो क्षेत्र बन्न सक्दैन, अथवा त्यो शिक्षा चाहिँ हाम्रो मौलिकतामा पनि, गाउँघरमा पनि, हाम्रो घर आँगनमा, हाम्रो चुलाहरूमा त्यहाँ पनि छ भन्ने प्रमाणित गर्नुभएको छ। कुराकानीको लागि समय दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि समय दिनुभयो, मलाई यहाँसम्म आफ्नो केही बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।